संसारभरिका कम्युनिस्टको एउटै सार्वभौम थ्योरी नै छ। पार्टीभित्र अन्तरसङ्घर्ष भएन भने त्यो कम्युनिस्ट पार्टी मृतप्राय हुन्छ। यही सिद्धान्तका आधारमा कम्युनिस्ट पार्टीभित्र अन्तरसङ्घर्षलाई अनिवार्य तत्त्व मानिँदै आएको छ। कम्युनिस्ट पार्टीमा विचार समूहहरू हुन्छन् र ती विचार समूहले आफ्नो नेता समेत जन्माउँछन्। द्वन्द्ववादलाई प्राण ठान्दै आएका कम्युनिस्ट पार्टीहरूमा संस्थापक पक्ष बहुमतको नेता हुने र अल्पमतको पनि नेता हुने कुरा द्वन्द्ववादको सामान्य नियम नै हो। किनभने द्वन्द्ववादले भन्छ हरेक चिजमा दुई विपरीत पक्ष अनिवार्य रूपमा रहन्छन् र तिनले आसपासमा सङ्घर्ष गर्छन्। माओवादी र एमाले मिलेर बनेको नेकपाले पनि आफूलाई द्वन्द्ववादमा विश्वास गर्ने कम्युनिस्ट पार्टी भएको दावी गर्छ। उसको यो दावीलाई मान्ने हो भने नेकपाभित्र संस्थापन पक्षको नेता मात्र खोजेर पुग्दैन, अल्पमत पक्षको नेता पनि खोज्नुपर्ने हुन्छ। किनकि कम्युनिस्ट पार्टीभित्र एक मना विचारको परिकल्पना लेनिनवाद होइन, स्टालिनवाद हो। उसो भए प्रश्न उठ्छ, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीमा अब फरक धारको नेता वामदेव गौतम नै बन्न लागेका हुन् त? पूर्व एमालेदेखि नै फरक विचार समूहको नेता मानिँदै आएका माधव नेपाललाई अब वामदेवले रिप्लेस गर्न लागेका हुन्। अनि पार्टी एकता हुँदै गर्दा केपी ओलीको समानान्तर नेताका रूपमा प्रचण्डलाई हेर्ने गरिएकोमा अब प्रचण्ड र ओली एक आपसमा विलय नै भएका हुन् वा प्रचण्डको सत्तो जीवितै छ? शनिबारदेखि राजधानीमा सुरु भएको नेकपा स्थायी कमिटिको बैठकमा नेता वामदेव गौतमले लिखित रूपमै फरक मत राखेसँगै नेकपाभित्र यस्ता यच्छे प्रश्नहरू जन्मिएका छन्। हुन त वामदेव गौतमले पार्टी र सरकारलाई व्यवस्थित बनाउने सन्दर्भमा आफ्नो विचार भन्दै यसलाई फरक मत नभएर पूरक मत भन्न खोजेका छन्। तर अध्यक्षको राजनीतिक प्रतिवेदनमै प्रस्तुत नभई गौतमले आफ्नो फरक मत तयार पारेकोले कम्युनिस्ट पार्टीमा यसलाई पूरक दस्तावेज मात्रै मानिँदैन। पूरक दस्तावेज भए भनेको त बैठकमा पार्टी प्रमुखले पेश गरेको राजनीतिक प्रतिवेदन पढिसकेपछि त्यसमा चित्त नबुझेका विषयमा कुनै नेताले लिखित रूपमा समीक्षा पेश गर्छ भने त्यो पूरक प्रस्ताव हुन सक्छ। तर गौतमले पार्टी र सरकार सञ्चालनको आधारभूत कार्यशैली र अहिलेको अवस्थाबारे बैठकको सुरुमै आफ्नो लिखित विचार राखेकाले यसलाई फरक प्रतिवेदन नै मान्नुपर्ने वाम नेताहरू बताउँछन्। वामदेव गौतमको प्रसङ्गमा चर्चा गर्नु पूर्व प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओलीको लाइनको चर्चा गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले अचेल वामदेव गौतमका गतिविधिलाई विदेशी चलखेलका रूपमा व्याख्या गर्न थालेका छन्। गौतमलाई विशेष गरी भारतले उचालेको ओलीको बुझाइ छ। यसअघि काठमाडौँ 7मा चुनाव लड्ने उद्देश्यले त्यहाँका सांसद रामवीर मानन्धरलाई वामदेव गौतमले प्रचण्ड निवासमा बोलाएर हठात राजीनामा गराएपछि उनीसँग ओली झस्किएका थिए। त्यसबेला ओलीले बालुवाटारमा आफू निकट नेताहरूसँग कुरा गर्दै रामवीर प्रकरणमा भारतीय उत्साहट रहेको दावी समेत गरेको सूत्रहरू बताउँछन्। शनिबारको स्थायी कमिटी बैठकमा नेता गौतमले एक व्यक्ति एक पद हुनुपर्ने भन्दै केपी ओलीको शक्ति घटाउने प्रस्ताव ल्याएपछि प्रधानमन्त्री ओली फेरि यो मामिलामा विदेशी चलखेल बढेको निष्कर्षमा पुगेका छन्। पार्टी मुख्यालय धुम्बाराहीमा आइतबार आयोजित कानुन व्यवसायीहरूको कार्यक्रममा प्रधानमन्त्री ओलीले प्रचण्ड र आफूबीच विदेशले फाटो ल्याउन खोजिरहेको दावी गरेर फेरि एकपटक वामदेवमाथि उही भारतीय भूतको सङ्केत गरेका छन्। प्रधानमन्त्री ओलीले कार्यक्रममा बाहिरिया चलखेलतर्फ सङ्केत गर्दै भने, दुनियाँभरिका बुर्जुवाहरूलाई भन्न चाहन्छु, मिलेर अध्यक्षता चलाउन सक्छौ कसैले दुईटाले? प्रचण्ड र आफ्नो एकतालाई देखेर बाहिरियाहरू चकित भएकोतर्फ इङ्गित गर्दै प्रधानमन्त्री ओलीले भने, यो देखेर आश्चर्यचकित भएका छन्। यहाँ लडाईँ झगडा केही लाउन सकिन्छ कि? यहाँ कुर्सीतिर देखाउँदै फेसो ठोक्न सकिन्छ कि? यी कुर्सीहरू पर सार्न सकिन्छ कि? प्रयास त्यो हो। पार्टी अध्यक्ष र प्रधानमन्त्री फरक फरक व्यक्तिले हाँक्न पर्ने आशयसहितको प्रस्ताव स्थायी कमिटिको बैठकमा वामदेव गौतमले शनिबार पेश गरेका थिए। तर त्यसलाई प्रधानमन्त्री ओलीले पार्टीभित्रको आन्तरिक बहसका रूपमा नभएर बाहिरी चलखेलको रूपमा व्याख्या गर्न खोजेको स्पष्ट देखिन्छ। आइतबारको उनको अभिव्यक्तिमा यसको एउटा कारण हो, प्रधानमन्त्री ओली वामदेवको गतिविधिमा भारतीय चलखेल देख्छन् या जानीबुझी उनी वामदेवले उठाएका मुद्दालाई विषयान्तर गर्न चाहन्छन्। नेकपामा वामदेवले उठाएको विषय कसैको उत्साहमा आएको हो वा पार्टीभित्रैको अन्तरसङ्घर्षको रूप मात्रै हो, यसबारे नेकपाभित्र पक्कै बहस हुँदै जाला। तर पार्टीको आन्तरिक जीवनको कुरा गर्दा भारतपरस्त, दरबारपरस्त इत्यादि आरोप प्रत्यारोप लगाउने कम्युनिस्टहरूले पुरानै प्रचलन हो। विगतमा माओवादीले ओलीसँगको सहकार्य छोडेर काङ्ग्रेससँग गठबन्धन गर्दा स्वयं प्रचण्डलाई पनि लम्पसारवादीको आरोप लगेकै हो।
माले एमाले फुटेका बेला वामदेवलाई राजावादी र ओलीलाई महाकाली बेचुवा भारतप्रस्थ भनिएकै हो। अहिले फेरि वामदेव गौतम भारतीय भूत चढेको र नेकपालाई फुटाउन विदेशीले चलखेल गरेको ओली पक्षले आशंका गरिरहँदा यहाँ अर्को पनि प्रश्न उठ्छ। ओली सरकारले 9 महिनाको अवधिमा भारत, चीन लगायत विश्व समुदायसँग सम्बन्ध राम्रो बनाएको दावी गर्दै आएको छ। छिमेकीसँग सम्बन्ध सुधारेको उसको दावी रहेको छ। यसरी ओली सरकार आफैले भारतसँग राम्रो सम्बन्ध बनाएको हो भने वामदेवमा भारतीय भूत र विदेशी षड्यन्त्र देख्नु त तर्सनु पर्ने किन? के केपी ओली सरकारको सम्बन्ध दक्षिणको छिमेकीसँग राम्रो छैन र? आखिर जे होस्, वामदेव गौतमले स्थायी कमिटी बैठकमा पेश गरेको एजेन्डालाई प्रधानमन्त्री ओलीले सिधै बाहिरिया चलखेल करार गरेर खोजेझैँ गरिदिए सङ्केत गरेका छन्। आइतबारको उनको रौद्र रूपले यही सङ्केत गर्छ। देश र पार्टीभित्र आन्तरिक समस्यालाई विदेशी चलखेलसँग जोडेर हेर्ने कम्युनिस्टहरूको पुरानो बानी हो, जुन बानीले नेकपाका फेरि प्रवेश पाएको स्पष्ट छ। अहिलेसम्म पनि मधेसी जनताले गरेको आन्दोलनलाई भारतीय चलखेल ठान्ने यो नेकपाका धेरै नेताहरूमा यथावत नै छ र यो भारतीय भूतले अब नेकपाको अन्तरसङ्घर्षमै प्रवेश पाएको छ। वामदेव गौतम पछिल्लो समय ओलीसँग असन्तुष्ट मात्र थिएनन्, आक्रोशित पनि बनिरहेका छन्। विशेषतः उपचुनाव लड्न नदिने र आफूलाई बदनाम गराउने कार्य ओलीकै अगुवाईमा ईश्वर पोखरेल लगायतले गरेको उनको बुझाइ छ। त्यस्तै अधिकार सम्पन्न राष्ट्रिय विकास प्राधिकरण बनाएर त्यसको नेतृत्व गर्ने उनको चाहना पनि ओलीकै कारण पुरा नहुने गौतमको निष्कर्ष निकाले। पछिल्लो सचिवालय बैठक बहिष्कार 4 नेताले गरे पनि यसको माहौल वामदेवले नै बनाएको बुझाइ नेकपा नेताहरूको छ। 2070 सालको दोस्रो संविधान सभा निर्वाचनपछि नेपाली राजनीति र तत्कालीन नेकपा एमालेको राजनीति दुवैको केन्द्र भागमा ओलीको उदय भएको थियो। ओलीको यो उदयमा वामदेवको निर्णायक साथ थियो भन्दा अतिशय हुँदैन। तत्कालीन एमालेका अध्यक्ष झलनाथ खनाललाई संसदीय दलको नेतामा पराजित गरेर ओलीलाई जिताउन वामदेव निर्णायक बनेका थिए। त्यही दिनबाट ओली र वामदेव एकातिर भए भने झलनाथ र माधव नेपाल अर्कातिर। 2065 सालको आठौँ महाधिवेशनमा झलनाथ खनाललाई अध्यक्ष बनाएका वामदेव 2070मा ओलीतिरै लाग्दा झलनाथ खनाल र माधव नेपाल दुवै पराजित भए। खनाललाई संसदीय दलको नेता बन्नबाट रोकेका वामदेवले नेपाललाई अध्यक्ष बन्नबाट रोके। दुवै मोर्चामा ओलीलाई जिताउन वामदेवको निर्णायक मत थियो। नवौं महाधिवेशनमा वामदेवसँग 200 भन्दा बढी मत थियो। वामदेव निकट महाधिवेशन प्रतिनिधि जता लाग्यो उसैले जित्ने अवस्था किन पनि भयो भने महाधिवेशनमा केपी ओलीले माधव नेपाललाई करिब 50 मतले मात्रै जितेका हुन्। आफूलाई 2052 देखि साथ दिएका घनश्याम भूषाल, योगेश भट्टराई लगायत युवा नेताहरूको साथ त्यागेर वामदेवले ओलीलाई साथ दिएका थिए। तर ओलीले अध्यक्ष र संसदीय दलको दुवै पदमा जितेसँगै वचनमा इमान्दार नदेखिएपछि वामदेव विरक्तिएका हुन्। ओली पार्टी अध्यक्ष भएपछि वामदेवलाई संसदीय दलको नेता बनाउने भद्र सहमति ओलीबाट पालना नभएको कुरा उति बेलै उठेको थियो। अहिले वामदेव गौतमले आफ्नो फरक मतमा एक व्यक्ति एक पदको कुरा उठाउनुको चुरो केपी ओलीको त्यो धोखाधडी पनि मुख्य कारण हुन सक्छ। अहिले गौतम दुई अध्यक्षहरूमध्ये एकजना प्रधानमन्त्री र अर्कोले पार्टी कमान्ड गर्नुपर्ने मत लिएर लिखित रूपमै स्थायी कमिटी बैठकमा प्रस्तुत भएका छन्। हिजो एक व्यक्ति एक पद हुनुपर्छ भनेर नेतृत्वमा आएका ओलीबाटै सो मान्यता उल्लङ्घन भएकोमा गौतम सबैभन्दा रुष्ट छन्। गौतमले केपी ओली पहिलो पटक प्रधानमन्त्री भएकै बेला तत्कालीन एमालेको कार्यवाहक अध्यक्षको माग समेत गरेका थिए। संसदीय दलको नेता र कार्यवाहक अध्यक्ष दुवै पद नपाएपछि वामदेवले ओलीबाट भयङ्कर धोकाको महसुस गरेका थिए। आफूलाई विगतदेखि साथ दिएका धेरै नेता माधव नेपालसँग थिए, तर पनि वामदेवले ओलीको साथ छाडेका थिएनन्। यसबीचमा पार्टी एकीकरण प्रक्रियामा उनको महत्त्वपूर्ण भूमिका रह्यो। पार्टी एकीकरणपछि वामदेव प्रचण्डतिर जाने धेरैको अनुमान थियो। उनले प्रचण्डलाई कतिपय सन्दर्भमा साथ दिएका पनि हुन्, तर ओली विरुद्ध अर्को गुट बनाएर चुनौती दिने सन्दर्भमा प्रचण्डले मोर्चा नखोल्ने उनको बाध्यता बुझेपछि वामदेवले ओली विरुद्ध मोर्चा खोलेको बुझ्नुपर्ने कतिपय नेताहरूको तर्क छ। वामदेवसँग जोडिएका धेरै नेताहरू अहिले पनि नेकपाको केन्द्रीय कमिटीमा छन्। किरण गुरुङ, रविन्द्र अधिकारीहरूले के गर्छन् भन्ने प्रश्न नभए पनि बलराम बास्कोटा लगायतको टिम वामदेव जता गयो त्यतै जान्छन्। वामदेवको फरक मत तत्काल दुवै अध्यक्ष विरुद्ध आएको देखिए पनि त्यो मूलत ओलीसँगको सम्बन्ध विच्छेदनको लिखित मात्र हो भन्ने धेरैको निष्कर्ष छ। वामदेवको फरक मत र त्यसमा लिपिबद्ध भएका कुराहरू अधिकांश ओलीप्रति आलोचना गरिएका छन्। त्यसले पनि यो फरक मतलाई ओली विरुद्ध वामदेवको बगावतका रूपमा मात्रै लिन पनि सकिएला, तर वामदेवले उठाएको एक व्यक्ति एक पदको कुराले पार्टीमा बहस खुला गरेको छ। सोमबारदेखि निरन्तर हुने स्थायी कमिटी बैठक वामदेवका एजेन्डामाथि केन्द्रित हुने देखिन्छ। नेकपाको भोलिको समीकरणमा के हुन्छ भनेर विश्लेषण आजै गर्नु हतार हुन सक्छ, तर तत्कालीन एमाले र माओवादीलाई बुझेकाहरूले यदि चाहिँ भन्न सक्छन् कि ओलीसँग वामदेवको औपचारिक बगावसँगै नेकपामा गुटहरू नयाँ ढङ्गले बन्ने काम सुरुवात भएको छ। जति बेला एमाले र माओवादी बीच एकीकरण भइरहेको थियो त्यति बेलासम्म कतिपय नेताहरूले के लागेको थियो भने प्रचण्डले केपी ओलीलाई चुनौती दिनेछन् र फरक विचार समूहको नेता प्रचण्ड नै हुनेछन्। मधेसी जनजाति लगायतका मुद्दा ओली र प्रचण्डको फरक बुझाइ थियो। साथै तत्कालीन एमालेभित्र झलनाथ, माधव, वामदेव लगायतका साथ दिँदै प्रचण्डले ओलीलाई काउन्टर गर्नेछन् भन्ने ओली इत्तरका नेताहरूको आशा थियो। तर प्रचण्डले ओली इत्तर पक्षलाई अहिलेसम्म निराश बनाइदिएका छन् र यही कारण पूर्व एमालेभित्र रहेका केपी ओली विरोधी अभिमतले प्रचण्ड बाहेक अर्कै व्यक्तिमा फरक धारको नेता खोज्न थालेका देखिन्छ। बालुवाटारमा सचिवालय बैठक बहिष्कारदेखि वामदेवको फरक मतको प्रस्ताव यसको सिलसिला हुन सक्छ। नेकपाका एक स्थायी कमिटी सदस्य भन्छन्, ओलीको कार्यशैलीसँग प्रचण्ड लगायत अधिकांश नेताहरू सहमत छैनन्। तर पनि पार्टी एकीकरणको प्रक्रिया नै नटुङ्गिसकेकोले र महाधिवेशन पनि नआइसकेको अवस्थामा प्रचण्ड र ओलीबीच वैचारिक रूपमा दुईवटा धार बन्ने सम्भावना खासै देखिन्न। यो निश्चित छ कि वामदेवको फरक मत ओलीसँग उनको सहकार्यको युग समाप्त भएको सन्देश हो। तर वामदेवको यो फरक दस्तावेजले ओलीलाई नेकपामा थप कमजोर बनाउने र उनको कदमले बलियो चाहिँ प्रचण्डलाई नै बनाउने विश्लेषण पनि कतिपयले गरिरहेका छन्। कतै यसमा पनि रामवीर प्रकरणमा जस्तै प्रचण्ड र वामदेव बीच साँठगाँठ नै त छैन, यस्तो आशंका गर्नेहरू पनि नेकपाभित्र भेटिन्छन्। नेकपा नेताहरूको मुख्य असन्तुष्टि र असहमति प्रधानमन्त्री समेत रहेका पहिला वरीयताका अध्यक्ष केपी ओलीसँगै रहे पनि अर्का अध्यक्ष प्रचण्ड तत्काल ओलीसँग फरक मत राखेर नजाने प्रश्न पारिरहेका छन्। प्रचण्डले ओलीका कार्यशैलीप्रति अनेक असहमति हुँदाहुँदै पनि अहिले आफू फरक मत राखेर जाँदा एकता प्रक्रिया नै खतरामा पर्ने बताइरहेका छन्। असन्तुष्ट नेताहरू एक व्यक्ति एक पदको कुरा उठाएर प्रचण्डलाई आफ्नो नेता बनाउन खोजे पनि प्रचण्डले कम्तीमा आगामी महाधिवेशनसम्म ओली विरुद्ध उभिने चाहेको देखिँदैन। व्यवहारगत असहमति र कार्यशैलीमा फरक हुँदाहुँदै पनि ओली र प्रचण्ड कम्तीमा आगामी महाधिवेशनसम्म एकै ठाउँमा रहने अवस्था देखिएपछि नेकपाको हाइकमान्डमा फरक धारको नेताका खोजी हुन थालेको छ। पूर्व एमालेदेखि नेकपा एकीकरण हुँदासम्म पार्टी सञ्चालनका कतिपय सन्दर्भ र निर्णयहरूमा माधव नेपालले असहमति राखेर फरक धारको नेता उनै देखिएका थिए। पछिल्लो समय प्रदेश कमिटीमा पदाधिकारी चयनपछि नेपालले स्थायी कमिटी सदस्यहरूको भेला समेत गरेर आफूलाई फरक धारको नेताका रूपमा उभाएका पनि हुन्। संसदमा उनले देश डुब्दै लाग्यो भनेर प्रतिपक्षी स्वरमा भाषण पनि गरेका हुन्। ओली र प्रचण्ड पछिको तेस्रो वरीयतामा रहेका कारण पनि माधव नेपाल स्वाभाविक रूपमा फरक धारको नेतामा स्वीकार्य हुन सक्ने सम्भावना पनि नभएको होइन। तर शनिबारको स्थायी कमिटी बैठकमा वामदेवले लिखित रूपमै फरक दस्तावेज राखेपछि माधव नेपालले बाजी हारेको चर्चा नेकपाभित्र सुरु भएको छ। यद्यपि दुवै अध्यक्षको प्रतिवेदन अध्ययन गरेपछि माधव नेपाल र झलनाथ खनालको धारणा आउने भएकाले अहिले नै हतार नगर्न नेपाल निकट एक स्थायी कमिटी सदस्यले आग्रह गरे। ती नेताका अनुसार वामदेवको दस्तावेजले उनी फरक धारको नेता बनेको भन्दा पनि ओलीसँगको 5 वर्ष यताको निरन्तर सहकार्य समाप्त भएको अर्थ बुझ्नुपर्दछ। तर वामदेव गौतमले दस्तावेज ल्याइसकेपछि अर्का दस्तावेज ल्याउने कि गौतमकै दस्तावेजमा टेकेर संस्थापन पक्षसँग वैचारिक सङ्घर्ष गर्ने भन्ने दुविधामा परेको छ। माधव नेपाल समूह ओलीसँग असन्तुष्ट रहँदै आएको झलनाथ खनाल समूहको भवितव्य पनि माधव नेपाल पक्षकै जस्तो छ। माधव नेपालले पनि यस पार्टीमा एक व्यक्ति एक पदको कुरा उठाउँदै आएका हुन्, जुन कुरालाई वामदेवले लिखित रूपमा पार्टी बैठकमा छलफलका रूपमा ल्याएका छन्। उनले फरक मतलाई छलफलमा लैजान ओली र प्रचण्डलाई बाध्य छन्। त्यसैले यही बैठकमा नेकपा राजनीतिक वैचारिक मात्र नभएर नयाँ गुट निर्माणको बहस पनि सुरु भएको छ। त्यसो त यो घटनाक्रमसँगै ओली र माधव नेपाललाई मिलाउने धार पनि नेकपामा सक्रिय छ, किनकि पूर्व एमालेभित्र एउटा बलियो पंक्ति छ जो ओली र माधव नेपाललाई मिलाउन चाहन्छ। दोस्रो पटक केपी ओली प्रधानमन्त्री बनेका बेलामा माधव नेपालले आफ्नो गुटका नेताहरूलाई समेत चकमा दिँदै केपी ओलीलाई साथ दिएका थिए। पछिल्लो समयमा एसिया प्यासिफिक सम्मेलनमा ओलीले माधव नेपाललाई आर्थिक भौतिक साथ दिएका हुन्। यो अवस्थामा माधव कुमार नेपाल प्रचण्डले जस्तै केपी ओलीसँग रहने र वा वैचारिक सङ्घर्षको मैदान वामदेवका हातमा जान नदिने आफूले कमान्ड सम्हाल्ने भन्ने दोधारमा देखिन्छन्। नेकपाका अर्का वरिष्ठ नेता झलनाथ खनाल पनि केपी ओली विरुद्ध उभिन थालेका छन्, तर उनले पनि फरक धारको नेता बनिहाल्न वामदेव जसरी आँट र हतारो गरेको देखिँदैन। कम्युनिस्ट पार्टीमा जसले फरक दस्तावेज बैठकमा छलफलका लागि लैजान्छ उनी फरक मतको नेता हुने प्रचलन अन्तर्राष्ट्रिय रूपमै चलेको हो। विगतमा तत्कालीन एमाले भित्र मदन भण्डारी विरुद्ध सीपी मैनाली र माधव नेपाल विरुद्ध वामदेव झलनाथले फरक मत पेश गरेका थिए। त्यसैगरी झलनाथ विरुद्ध केपी ओलीले फरक मत नेतृत्व गरेका थिए। केपी ओली पार्टी अध्यक्ष भएपछि माधव नेपाल फरक धारको नेता बने। पूर्व एमालेको महाधिवेशनमा त्यसैगरी तत्कालीन माओवादीमा प्रचण्ड विरुद्ध कहिले बाबुराम त कहिले मोहन वैद्यले फरक मत पेश गर्ने गरेका थिए। यस क्रममा माओवादीमा पनि भारतप्रस्थ र दरबारप्रस्थको आरोप प्रत्यारोप चल्ने गरेको थियो। यही सिलसिलामा एमाले र माओवादी एकीकरणका क्रममा बनेको राजनीतिक प्रतिवेदन सर्वसहमत नै थियो। त्यसमा कसैको फरक मत थिएन। तर त्यस यता राजनीतिक प्रतिवेदन पेश भएको पहिलो बैठकमै फरक दस्तावेज आएपछि अब नेकपामा फरक मतको नेता वामदेव बन्न खोजेको देखिन्छ। नेकपामा पछिल्लो समय माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायणकाजी श्रेष्ठलाई फरक मतका नेता मानिँदै थियो। नेकपामा पछिल्लो समय माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायणकाजी श्रेष्ठलाई फरक मतका नेता मानिएको थियो, किनकि उनीहरू पार्टी र सरकार सञ्चालनका सन्दर्भमा दुवै अध्यक्षका कार्यशैलीप्रति असन्तुष्ट नै छन्। तर आँट गरेर नेकपामा फरक धारको नेतृत्व सम्हाल्ने र संस्थापन पक्षसँग टेक गर्ने आँट गर्ने चाहिँ वामदेव गौतम ठहरिएका छन्। तर के वामदेवले अब नेकपामा फरक धारको नेता बन्ने बाजी मार्लान् त? यसका भने गौतमका अगाडि निकै ठूला चुनौतीहरू छन्। एक न उनी रामवीर प्रकरणपछि निकै नै बदनाम भएका छन्। दोस्रो, उनी आर्थिक अनुशासनको मामिलामा स्वच्छ छवि पाएका नेता मानिँदैनन्, जसका कारण उनीप्रति आम मानिसले चाँडै विश्वास र समर्थन दिने स्थिति देखिँदैन। उनी विगतमा बारम्बार विवाद र स्क्यान्डलमा पर्दै आएका नेता हुन्। नेकपा वा सरकारको कमान्ड ओलीको हातबाट वामदेवको कमान्डमा जाँदैमा कुनै सकारात्मक परिवर्तन आउने देखिँदैन। यस सन्दर्भमा पूर्व एमालेमा मदन भण्डारीलाई उद्धृत गर्दै एउटा चर्चा चल्ने गरेको थियो, वामदेव नभएसम्म पार्टी चल्दैन, तर वामदेवलाई जिम्मा लगाइयो भने पनि पार्टी चल्दैन। सरकार र देशको वस्तुगत स्थिति अनि नेकपाभित्रको आत्मगत स्थितिलाई हेर्दा अब नेकपाभित्र संस्थापन पक्षसँग वैचारिक मोर्चा खुलेको कुरालाई कसैले अस्वीकार गर्न सक्दैन। सरकारको मूल्याङ्कनमा होस् वा पार्टी सञ्चालनको विधि र प्रक्रियाबाट किन नहोस्, नेकपाभित्र दुई धार स्पष्ट देखिएको छ। धार दुईवटा भएपछि नेता पनि दुई पक्षमै हुने नेकपाको शास्त्रीय सिद्धान्त नै हो। यो स्थितिमा अब केपी ओलीले आफ्नो नेता विरुद्ध जति नै छुचो भाषण गरे पनि नेकपामा दुईवटा ठुल्ठुला गुटहरूको अभ्युदयलाई कसैले रोक्न सक्ने अवस्था देखिँदैन। गुट नहोस् भनेर चाहना गर्नु एउटा कुरा हो, तर वस्तुगत विज्ञान अर्को कुरा हो। नेकपामा आएको यो भवितव्यले एउटा न एउटा फरक धारको नेता खोज्छ नै, खालि त्यो स्थानलाई कसले आफ्नो पोल्टामा पार्छ भन्ने मात्र हो। झलनाथ खनाल, माधव नेपाल, वामदेव वा प्रचण्ड जसले संस्थापन पक्षसँग वैचारिक राजनीतिक अन्तरसङ्घर्षको नेतृत्व लिन्छ, उही भोलि वैकल्पिक नेता बन्ने देखिन्छ। नेकपामा अहिले प्रचण्डलाई पनि सजिलै छैन। केपी ओली अलोकप्रिय हुँदै जाँदा उनलाई कहिलेसम्म बोकिरहने, यो प्रश्न प्रचण्डमाथि कुनै दिन उब्जिन सक्छ। अहिले वामदेव, माधव, झलनाथले अन्तरसङ्घर्ष गरेर बनाइदिएको मैदानमा भोलि प्रचण्ड थपक्कै आएर नेता बन्ने सम्भावना रहला वा नरहला, यो पनि प्रचण्डका लागि अर्को चुनौती हो। ओलीसँग अन्तरसङ्घर्ष गर्दा पार्टी एकताको कोर्स नै बिग्रन्छ र लोकतन्त्र नै समाप्त हुन्छ भन्ने प्रचण्डले जुन जोखिमको चर्चा गरिरहेका छन्, ओली सरकारले गरेका एकपछि अर्को गल्तीप्रति उदारवादी बनिरहँदा त्यसले अर्को पार्ने जोखिमबारे प्रचण्डले आँखा चिम्लिएका त छैनन्? यो मूर्धन्य प्रश्न पनि तेर्सिएको छ प्रचण्डमाथि। प्रधानमन्त्री ओली जति नै तर्क वितर्क गरे पनि सरकारप्रतिको अलोकप्रियता बढ्दैछ। प्रधानमन्त्रीले पार्टी र सरकार दुवैको जिम्मेवारी आफूले लिँदा काममा ढिलासुस्ती र गोलमाल भएकै छ। यो अवस्थामा प्रधानमन्त्रीले नम्र भएर सामूहिक नेतृत्वका लागि सहज हुनुपर्नेमा असन्तुष्टि पक्षसँग जुन प्रकारले शत्रुलाई जस्तै व्यवहार गर्दैछन्, यसले नेकपालाई झनै अन्तर्विरोधतिर धकेल्ने देखिन्छ। प्रधानमन्त्री ओलीको वैयक्तिक स्वभाव र कार्यशैलीले पनि नेकपाभित्र फरक धारको जन्म र विकास गराइरहेको छ। यसतर्फ ओलीका सल्लाहकारहरूले पटक्कै सोचेको देखिँदैन। अहिले सत्तापक्षले तर्क गरे जसरी नै प्रधानमन्त्री केपी ओली असफल हुनु भनेको देश असफल हुनु कदापि होइन। केपी ओली भगवान होइनन् जसले एउटा गल्ती गरून्। ओली सरकार असफल हुनु भनेको नेकपा नै असफल हुनु पनि होइन। तर नेकपामा दुःख चाहिँ यही छ कि सरकार सञ्चालनमा प्रधानमन्त्री केपी ओलीको विकल्प केपी ओली मात्रै पो हुन् कि जस्तो छ। यदि केपी ओलीलाई नेकपाले प्रधानमन्त्री बनाएको मान्ने हो भने ओलीले काम गर्न नसकेको स्थितिमा सत्तारूढ पार्टीले उनको विकल्प खोज्नु कुनै उल्कापात हुँदैन। यस्तो गर्नु कुनै पहाड खस्ने वा विदेशी हस्तक्षेप हुने कुरा पनि होइन। ओलीको विकल्प खोज्ने हो भने उनीभन्दा राम्रो व्यक्तिलाई सरकारको नेतृत्वमा ल्याउनु पर्ने हुन्छ नेकपाले। तर अहिले नै केपी ओलीको विकल्प खोज्नुभन्दा पनि मुख्य कुरा चाहिँ के हो भने जनताले बहुमत दिएको पार्टीको सरकारले जनताको पक्षमा काम गर्नु पर्यो, जनताको चाहना अनुसार चल्नु पर्यो, पार्टीका नेताहरूले विश्वास लिएर घमण्ड नगरिकन सरकार सञ्चालन गर्नु पर्यो। के नेकपाका नेताहरूले पाएको अभूतपूर्ण जनादेशलाई सही ढङ्गले सदुपयोग गर्लान् वा बहुमतका नाममा मनोगत डम्फु बजाएर जग हँसाउँदै आफ्नो कार्यकाल बिताउलान्? यसबारे जारी स्थायी कमिटी बैठकले गम्भीरतापूर्वक समीक्षा गर्ला कि?